होइन, यो काण्डे छिमेकी कहाँ मरेछ आज? अब बोलचाल छैन बोलाउँ भने ठिकै छ। अब यो नभएको मौकामा पक्कै यो बजारतिर गयो होला। यसको स्याउ चोर्छु पक्क। यस्तो ल्याउँछु नि, एक झोला लिएर आउँछु। यसले कम हेपेको छ मलाई। पक्क पक काण्डे पक।
अब यो स्याउ पनि सबै छिप्पेछ, चराले पो खान लागेछ, सबै झार्नु पर्यो। कोही कोहीको त्यही पनि छैन, त्यसलाई देखाउन भयो भने झार्नु पर्यो नि। ओहो, यो टिप्न त सम्भव रहेनछ, रुखमा गएर चाहिँ हल्लाएर सब बाराङ बुरुङ झार्नु पर्ला जस्तो छ। हो, त्यही गरौँ।
आइया आइया आइया, यही बेला त्यसलाई स्याउ हल्लाउन जानुपर्ने त्यसको। आइया, चोरले टाउकोमा लाग्यो नि, धन्न थाहा पाएन। तेरिका, यो दुश्मन नि कस्तो खालको दुश्मन भयो, केही चाहिँ गर्न नदिने भयो। ठिकै छ।
कता गयो यो शत्रु? छ कि छैन मेरो शत्रु? कसै कसैले त रोप्या भए पो खान पाओस्, बोलचाल भइदिए भए किराले खाएको एक दुईवटा फालिदिन्थे। प्यार्नु बोलचाल नभएपछि। स्याउ स्याउ लोकल स्याउ, कसैले त दुःख गरे भए पो खान पाओस्। अब आँखा लाग्ला फेरि। अब एउटा यहाँ खाओस्, सिमानामा राख्दैछु, मेरो छेउमा त टिप्न लजाउला, म नहुँदा खाला नि टिपेर।
तेरो स्याउलाई पक्क आइडिया लाउँछ नि, आइडिया मास्टर पो हो त। के सोचा छ यो काण्डेले मलाई? अब यो काठीले यसरी च्वास घोच्दा त पक्लास।
आज छिमेकी कहाँ मरेछ? ए, जहाँसुकै मरोस्। अब बेहोस भयो होला नि मेरो यहाँ स्याउ, मेरो फलफुल, मैले लगाएको फलफुल देखेर। त्यसको औकात छैन, जेसुकै गरोस्। एउटा नास्पति खानु पर्यो।
हामी त त्यस्ता जब आफ्नै गाउँको लोकल त्यो किराले खाएको, त्यो अरिङ्गाले खाएको खाँदैनौँ। उहाँ मेरो चाइनाबाट मिज्यू सी जिनपिङले पठाएको चाइनिज स्याउ खान्छौँ हामी। मलाई अघि को कोले त्यो अरिङ्गाले खाएको दुलै दुलो पराए स्याउ एक भारी ल्याएर गर्यो नि त। कम मिठो छ चाइनाको स्याउ। मेरो साह्रो राम्रो मिज्यू सी जिनपिङ, साह्रो राम्रो। मैले त सी जिनपिङ भन्ने नाम पनि सुनेको थिएन होला।